हरेक मुद्दामा अभियुक्तलाई अदालतमा उपस्थित गरिसकेपछि उहाँको पहिलो बयान हुन्छ अनि उहाँको बयान सिद्धिएपछि अब जे जे जति कागजपत्रहरू छन्, यो कागज के हो, तपाईँले अधिकार प्राप्त अधिकारी समक्ष गर्नुभएको बयान बेहोरा के हो, अब जे जे छ सारा, अनि उहाँले त्यसबारेमा जे बयान दिनुहोला त्यसदेखि पछाडि उहाँका कानुन व्यवसायीले उहाँको पक्षमा र उहाँको विरुद्धमा नेपाल सरकारको तर्फबाट एटर्नी जनरलको अफिस सरकारी वकिलको तर्फबाट बहस पैरवी हुने गर्छ। अनि अदालतले थुनामा राख्ने, तारिकमा छोड्ने अथवा धरौटी माग्ने जे आदेश गर्छ अदालतले अनि आदेश गर्छ, जे हुन्छ त्यही हो।
रविले जुन हिसाबले सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा अभियोजन गर्न खोजिँदैछ, यसमा विभिन्न प्रश्नहरू पनि उठिरहेछन्। जस्तै प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवाको विगतको पृष्ठभूमि, विगतको सम्पत्ति र आजको उनीहरूको लाइफस्टाइल, उनीहरूको सम्पत्ति, उनीहरूलाई पनि त एमाले कङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरूको पनि त सम्पत्ति शुद्धिकरण गर्ने, उनीहरूको पनि गर्नुपर्छ भन्ने जुन किसिमले प्रश्न उठिरहेछ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
फेरि पनि तपाईँ शक्तिमा छौन्जेल, बसर अल असद त्यो शक्तिमा छौन्जेल उहाँलाई कसले छानबिन गर्थ्यो? त्यही के अरे हाम्रो शेख हसिनावाला कुरा कसले छानबिन गर्थ्यो? त्यसै कारणले तपाईँ शक्तिमा हुनुहुन्छ भने तपाईँ उप कसले छानबिन गर्ने? यसकारण धेरै पटक मैले निवेदन गरेको छु, विधिको शासन कि शासकको विधान। र यिनीहरू पनि शेरबहादुर देउवा पनि, केपी शर्मा ओलीजी पनि, यिनीहरू कुन हालतमा थिए, कहाँ त्यो पजेरो संस्कृतिवाला जे जे कुरा गरेका थिए, सम्पूर्ण अघि हामीले कुरा गरिसक्यौँ नि। मन्त्री परिषदमा संलग्न भएको सम्पत्तिको विवरण मन्त्री परिषद सार्वजनिक गर्दैन र यिनै अरबौँ लुट खसोट भ्रष्टाचार अथवा जे जे छ तिनै मान्छेलाई दोहोऱ्याइ तेह्र्याइ भोट हाल्छन्। अनि नो not again भनेर आएको रविजीको पार्टी तिनीहरूलाई यस अगेन भनेर मन्त्री पद खान जान्छन्। कसले कसलाई छानबिन गर्ने भन्नु त? अब भोलि कुनै अर्को राजनीतिक दल, शक्ति, पार्टी, व्यक्ति, व्यक्तित्व, नीति, नेता, नेतृत्व, हिजो त पम्फा देवीको खर्बौँ सम्पत्ति विदेशी ब्याङ्कमा छ भनेर यिनीहरूले आन्दोलन गरे होइनन्, राजाले पक्रेर त थुने नि त तिनीहरूलाई त। अहिले दुर्गा प्रसाईलाई के गरे? यसै कारण भोलि त्यस्तो कुनै शक्ति आएमा छानबिन गर्ने कुरा, त्यो अपराधबाट उन्मुक्ति हुने पाउने कुरा छैन। तर राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। हिसाब राखिराख्नुहोस्, पछि आफू बलियो हुनुभयो भने कारवाही गर्नु होला।
बालेन शाहले प्रशासकीय अधिकृतले जुन हिसाबले 19 तलाको भवन जुन चाहिँ अनधिकृत रूपमा बन्यो भनेर रोकिरहेको भवन स्वीकृति भयो नक्सा पास भनेर उनलाई कारवाहीको लागि सिफारिस गरे, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, अब यो त 12 तला भन्दा बनाउन पाइँदैन भन्दा भन्दै तपाईँले 19 तलाको स्वीकृति दिने पहिलो कुरा तपाईँलाई त्यो अख्तियारी कसले दियो? र अर्को कुरा तपाईँ आफू जिम्मेवारीमा रहेर तपाईँ प्रशासकीय अधिकृत जस्तो मान्छे कति तला सिफारिस गर्न दिनुहुन्छ दिनुहुँदैन भन्ने कुरा तपाईँलाई थाहा छैन र थाहा थियो। थाहा हुँदा हुँदै दिनुभयो भनेदेखि त्यहाँ कुनै न कुनै रूपको बदमासी भएको हुनुपर्छ र यसमा कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। अरू के भन्ने रहेछ?
तपाईँले दुर्गा प्रसाईलाई जुन हिसाबले हिरासतमा लिइयो, समातियो भन्नुभयो, उनलाई छुटे पनि अस्ति, हिजो अस्ति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले शाही आयोग भन्ने बनाएर देउवालाई प्रधानमन्त्री हुँदै ताका भ्रष्टाचारीको अभियोगमा थुन्न खोजे, पछि सफल भएनन्। प्रचण्ड रविको सरकारले पनि त्यस्तै गर्न खोजिरहेको थियो भनेर सङ्केत गर्न खोजिरहेको थियो। यो चाहिँ कस्तो सङ्केत हो?
अब यो मुद्दाको कार्यवाही चल्दा तपाईँको संविधान, तपाईँहरूले बनाउनु भएको संविधान अन्तर्गतको न्यायपालिकाले गरेको निर्णय, दिएको आदेशप्रति तपाईँहरू नै असहमति जनाउनुहुन्छ। तपाईँहरू नै सत्ता र शक्तिको बलमा अघि पनि हामी कुरा गरिसक्यौँ, निरङ्कुशता लाद्न खोज्नुहुन्छ कसैप्रति भने त्यो कुनै न कुनै दिन अब हुनसक्छ फेरि पनि यो जनताले प्रतिकार गर्ने दिन अथवा कानुन चाहिँ सडकले कानुन हातमा लिने दिन चाहिँ यो तपाईँहरू निम्त्याउँदै हुनुहुन्छ, त्यो नगर्नुहोस् मात्रै भन्न चाहन्छु म।
तर प्रधानमन्त्री केपी ओलीले त झिङ्गाले सराप्दैमा डेङ्गुलाई केही हुन्न या भैँसीलाई केही हुन्न, हात्ती लम्किँदै जान्छ भन्ने किसिमको अभिव्यक्ति दिँदै हिँडिरहेछ।
अनि झिँगाले सराप्दैमा झिँगा, यो फेरि के भने यो यस्ता खालका जुन शब्दावली जे प्रयोग गर्नुहुन्छ उहाँले, त्यो उहाँको हैसियतमा बसेको मान्छेलाई अथवा त्यो पदीय हिसाबले त्यस्ता शब्दावलीहरू प्रयोग गर्ने। तपाईँले नेपाली जनतालाई झिँगो भन्ने, गोरु भन्ने, भैँसी भन्ने, यो यता यो कुखुरो कराउँदै गर्छ, यो स्याल कराएको हो, कति कति निकृष्ट। एउटा नेपाली, तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान त गर्नुहोस्। ठिक छ, कसुर छ भने कानुन बमोजिम जे चल्ने, पक्रिने, गिरफ्तार आफ्नो ठाउँ, झिँगोले ढिँगोले के भने यो भने। यस कारणले यो अत्यन्त तुच्छता, यो चाहिँ अशोभनीय अभिव्यक्ति हो प्रधानमन्त्रीजीको।
आन्दोलन उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
आन्दोलन हुँदैन कसरी भन्ने, आन्दोलन हुन्छ कसरी भन्ने? आन्दोलन हुन्छ भन्ने हो भने, हुँदैन भन्ने हो भने यत्र असङ्गति, विसङ्गति, भ्रष्टाचार, व्याभिचार जे जे छन् पराकाष्ठा। अहिले हामीले त्यो आर्जु देवाजीको पछिल्लो भारतीय भ्रमण, विदेशीको कुरा, यो के अरे अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले बीआरआईमा पारदर्शिता चाहियो भने, यी सम्पूर्ण कुराले विद्रोहको बारेमा हो जनता सहकारी यो सबै कुरा त गऱ्यौँ हामीले।
सहकारी पीडितहरू पनि त्यो सडकमा छन्।
तर अस्ति मङ्सिर 16 गते भएको उपनिर्वाचनमा जुन प्रकारको यो राज्य व्यवस्थाको विरुद्धमा नेपाली जनताले मतदान गर्छन् होला, खोइ त यिनीहरूलाई भोट हाल्यो। त्यसकारण यो अत्याचार, अनाचार, व्याभिचार, दुराचार यसैका लागि नेपाली जनता तयार भएका हुन् त होइन भने तपाईँ नो भोट पनि भन्न सक्नुहुन्थ्यो, त्यसको विपक्षमा पनि भोट हाल्न सक्नुहुन्थ्यो। अनि अहिले सर्वोच्च अदालतले जनयुद्ध खारेज भन्ने शब्द खारेज गर्ने भन्यो, अनि सर्वोच्च अदालतमै पुष्पकमल दाहालजीले अब 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मुद्दा विचाराधीन छँदैछ। अनि फेरि यो सत्य निरूपण तथा मेलमिलापको यो कमिसन बन्न यत्रो झगडा टन्टा भएको छ। अब विदेशी पनि अन्तर्राष्ट्रिय मानवाधिकार कमिटीहरू, ह्युमन इन्टरनेसनल जस्टिसवाला कमिसन के के जे जेहरू भनिरहेका छन्। अनि खोइ त तिनै कसुरदारलाई फेरि दिनुभयो त भोट अस्ति मङ्सिर 16 गते। अनि नेपाली जनताको चेतनाको स्तरै के हो भन्ने कुरै भएन के। यसैले गर्दा मलाई लाग्छ जबसम्म तपाईँको मत, तपाईँको मतदानको अधिकार, तपाईँको विवेक सत्ता, शक्ति, सम्पत्ति र स्वार्थमा बिक्छ, यो आन्दोलनको केही अर्थ छैन।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी ओली युवासँग नजिक हुन खोज्ने, खेलकुदसँग नजिक हुन खोज्ने, खेलकुदलाई प्रोत्साहन गर्न खोज्ने प्रधानमन्त्रीका रूपमा आफूलाई चिनाउन खोज्थे। तर हिजो एनपिएल एउटा राष्ट्रको गौरवको हिसाबमा हेरिएको अन्तर्राष्ट्रिय चर्चा भएको प्रतियोगिताको फाइनलमा चाहिँ उनी सहभागी भएनन्। पूर्व प्रधानमन्त्री प्रचण्ड र देउवा सहभागी भए। उनी चाहिँ जेसिसको एउटा हेटौँडा कार्यक्रममा सहभागी हुन पुगे। यसलाई विभिन्न कोणबाट टिका टिप्पणी भइरहेछ, कसरी हेर्नुभएको छ तपाईँले?
पहिलो कुरा त जुन प्रकारले 2/3 भन्दा बढी बहुमत ल्याएर बहुमतको सरकार काङ्ग्रेस र एमाले बनाएका छन्, गर्दा गर्दै आजसम्म मन्त्री परिषदमा मन्त्रीहरूको सम्पत्ति विवरण दाखिल हुँदा पनि सार्वजनिक गर्न सकेका छैनन्। प्रधानमन्त्रीजी आफै मन्त्रीहरूको कार्य सम्पादनमा असन्तुष्ट हुनुहुन्छ। अस्ति पनि यी प्रधानमन्त्री चीनको बीआरआई प्रसङ्ग अथवा चीन भ्रमण गरेर आउने बित्तिकै डोनाल्ड लू अमेरिकी सहायक विदेश मन्त्री यहाँ आउँदा उनलाई पनि सायद छल्नकै लागि झापा गए। अब हिजो मैले सुनेसम्म यो अहिलेसम्म नेपालमा भएको खेलकुद प्रतियोगितासँग सम्बन्धित आजसम्म जति भयो होला सबैभन्दा बढी पुरस्कार धनराशि करोडौँको त्यो विजेतालाई दिने, पचासौँ लाख त्यो सहविजेता अथवा अर्को दोस्रो हुनेलाई दिने र राम्रो खेलाडीलाई जे जे उपहार आदि इत्यादि दिने भनेको थियो।
अन्तर्राष्ट्रिय चर्चा भएको र अन्तर्राष्ट्रिय मिडियाहरूले पनि कभर गरेको होला।
अब र यसलाई एउटा राष्ट्रिय सम्मानको रूपमा र तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय स्तरमा पनि जुन चासो र उत्सुकताका साथ हेरिएको थियो र यो खेलले नेपालको पर्यटन प्रवर्धनमा पनि ठुलो योगदान गरेको छ भन्ने कुराले गर्दा विदेशबाट पनि खेल हेर्नलाई मानिसहरू आउनु भएको थियो भन्ने कुरा सार्वजनिक भएको अखबारहरूमा हेरिएको हो। यो अवस्थामा देशको प्रधानमन्त्री त्यो कार्यक्रम एक प्रकारले छल्ने उद्देश्यले अथवा त्यो हेटौँडाको कार्यक्रम त तपाईँले भोलि गरे पनि हुन्थ्यो, पर्सि गरे पनि हुन्थ्यो र देशका दुई दुईजना तपाईँकै मन्त्री परिषदमा रहेका नेपाली काङ्ग्रेसका अध्यक्ष अथवा भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, पुष्पकमल दाहालजी हुनुहुन्थ्यो। त्यसै कारणले तपाईँ त्यहाँ जानबाट जे हुनुभयो, तपाईँ आफ्नो कार्य सम्पादनसँग वास्तवमा नेपाली जनतासँग तर्सिनु भएको यो अर्को प्रमाण हो। किनभने अस्ति 7 गते पनि तपाईँले होइन सरकारले गरेको राम्रा कामको सार्वजनिकीकरण भएन भनेर सडकमा प्रदर्शन गर्ने भन्नुभयो, आखिरमा बालेनले 1 लाख रुपियाँ जरिमाना गर्यो। र त्योभन्दा केही समय अगाडि शेरबहादुरजी र तपाईँ आफै टुँडीखेलमा गौरा पर्व के मनाउन जाँदाखेरि जिन्दाबाद र मुर्दाबाद भन्नुभयो। अनि आम सञ्चारमा बोलेको कुरालाई लिएर त्यो कुनै अभियन्ताहरूलाई तपाईँ पक्रेर थुन्ने काम गर्नुभयो। त्यसैले त्यो नागरिकसँगको त्यो युवासँगको त्रासले पनि प्रधानमन्त्रीजी त्यहाँ जानुभएको यो सबै परिस्थितिलाई हेर्दाखेरि अनुमान गर्न सकिन्छ।
प्रधानमन्त्री केपी ओलीलाई त्यहाँ जाँदा विरोधका स्वरहरू सुनिने भएर, विरोध हुने भएर त्यो आकलन गरेर उनी नगएका हुन्। उनी उद्घाटन सत्रमा गएको त्यहाँ विरोध भएको थियो।
यस कारणले गर्दाखेरि फेरि पनि आखिर कुरा दोहोरिन्छ मात्रै, सम्पूर्ण राज्य सत्ताको 2/3 राज्य सत्ता ओगटेर बसेका 2/3 भन्दा बढी बहुमत ल्याएर 2/3 भन्दा बढीको सरकार, त्यो सरकारलाई नेतृत्व गरेका अथवा त्यो सरकारमा रहेको सबैभन्दा ठुलो पार्टीको अध्यक्ष शेरबहादुर देउवा चाहिँ जान मिल्ने, तर वर्तमान प्रधानमन्त्रीजी त्यहाँबाट चाहिँ अन्ततिर मोडिने कुराले गर्दा त उहाँ त्यो युवा आक्रोश खप्न नसकेर हुनसक्छ रासोपाकै मानिसहरूले त्यो सहकारी ठगी प्रकरणको कुरालाई लिएर प्रधानमन्त्रीजीको गिरिबन्धु टी स्टेटवाला कुरा उठाउलान्। अनि त्यस कारणले गर्दाखेरि यो सबै गतिविधिले हेर्दा प्रधानमन्त्रीजी नियतवश यो कुरालाई छल्नका लागि हिँडेको भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। अनुमान सत्य हुनुपर्छ जरुरी छैन, तर पनि सर्वाधिक मुलुक बाहिर अन्तर्राष्ट्रिय स्तरमा समेत चासो भएको कुरालाई छोडेर उहाँ एउटा अर्को सामान्य कार्यक्रममा किन जानुभयो त भनेदेखि अहिले जुन करोडौँ रुपियाँ त्यो जित्ने टिमलाई अथवा जे उपहार दियो होला, गाडी मोटर जे जे गरियो होला, मान सम्मान जे जे गरियो होला, त्यो राष्ट्रको प्रतिष्ठा हो नि। र त्यो उपहार, त्यो मान सम्मान प्रधानमन्त्रीजीले प्रदान गरेको भए के हुन्थ्यो? उहाँले त्यसलाई हेपेको हो त त्यो खेलाडीलाई, अथवा त्यो हाम्रो खेलकुद जगतलाई उहाँले अपमान गर्नुभएको हो त? अनि पुष्पकमल दाहाल र शेरबहादुर देउवा संयुक्त रूपमा पुरस्कार दिने, तपाईँ प्रधानमन्त्री भए मान्छे चाहिँ के गर्ने नि? आखिर त पुष्पकमल दाहाल त सत्तामा त हुनुहुन्न अहिले त, तर सत्ता पक्षको अध्यक्ष र सत्ताको प्रमुख प्रतिपक्षी दलको अध्यक्ष भएर त्यो पुरस्कार दिँदा तपाईँको प्रतिष्ठा चाहिँ कहाँ पुग्यो त? तपाईँ आफै पनि त तल्लो दोस्रो दर्जाको त हुनुभयो। त्यसैले यो शोभनीय कुरा चाहिँ होइन।
आरजु देउवा युरोपबाट सिधै भारत, जहाँ चाहिँ भारतले व्यवस्था गर्यो, भेटघाटको लागि तालिका मिलेन भन्ने विभिन्न सञ्चार माध्यममा आए। उनी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण मिलाउन भन्दै भारत हान्ने के हुन्, भारत गइन् भन्ने किसिममा समाचारहरू आउँथे। जुन भारतको अहिले पछिल्लो समय व्यवस्था देखियो नि, आरजुलाई पनि योभन्दा अगाडि आरजुलाई सम्मान गरिरहँदा प्रधानमन्त्रीको हैसियतमा सम्मान गर्यो, भावी प्रधानमन्त्री भनेर पनि टिका टिप्पणी भइरहेको थियो। अहिले यो भ्रमणलाई कसरी हेर्नुहुन्छ?
यो भ्रमणलाई यो चीनको भ्रमणसँग हामी निरपेक्ष भएर हेर्न सक्दैनौँ र चीनमा तपाईँले अनुदानको रूपमा मात्रै लिने चिनिया सहयोग बीआरआई अन्तर्गतका सहयोग भनेर जे यहाँ सहीछाप गर्नुभयो, तर चीनमा गएर चाहिँ तपाईँले ऋण पनि अनुदान पनि भनेर जे सहयोग सहीछाप गर्नुभयो, त्यसले गर्दाखेरि मलाई लाग्छ र मैले सुनेको छु अथवा आम संसारमा हेरेको छु, भारतका परराष्ट्र मन्त्री जयशङ्करले अस्तिको दिन संसदमा नेपालले आफ्नो नोटमा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर त्यो नोट प्रकाशन गरेको कुरालाई लिएर संसदमा प्रश्न उठ्दा एस जयशङ्करले के भन्नुभएको छ भने कसैले नोटमा कुनै कुरा छाप्दैमा र राख्दैमा त्यसले हाम्रो भारतको सम्प्रभुता, भारतको भौगोलिक अखण्डतामा किञ्चित प्रभाव पर्ने छैन, यो संसदलाई यो कुरामा म विश्वास दिलाउँछु भनेर एस जयशङ्करले भन्नुभएपछि तपाईँ भर्खरै चीन पुगेर त्यो बीआरआई सम्झौता गरेर आउँदै हुनुहुन्छ। अनि त्यहाँबाट केपी शर्मा ओली नै पहिले पनि चीनप्रति झुकाव राख्ने भनेर यो सरकार बन्दैखेरि भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। आर्जु देउवा चीनमा हामीले गरेको यो जुन बीआरआई सम्झौता छ यसको अपव्याख्या पनि गरियो भनेर जे फलाक्दै हुनुहुन्छ, त्यसैले गर्दा अस्तिको जस्तो आर्जु देउवालाई चाहिँ भारतीयहरूले त्यो आदर सम्मान प्रदान गर्नु भएन। र अझै अर्को कुरा के हो भने मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, ठिक छ, हामी सम्प्रभु सम्पन्न देशको नाताले हामी हाम्रा छिमेकी मित्र राष्ट्र हुन् अथवा मित्र राष्ट्र हुन्, जसले बोलाए पनि जसको पनि आतिथ्यता हामी इन्कार गर्दैनौँ। तर चीनमा चाहिँ उसले तोकेकै मितिमा तपाईँ जानुभयो नि, 17 गते भनेर चिनियाले बोलाएको 17 गते जानुभयो। चीनले बोलाउने कुरामा हामी हाम्रो टाइम मिलाएर हाम्रो गतिविधि मिलाएर जानुपर्नेमा 17 गते आइसक्यो, बीआरआईमा के गर्ने कि के गर्ने भनेर चीनले बोलाएको मिति त सिद्धिसक्यो भने हामी हाम्रो सम्पूर्ण कुरा होमवर्क गरिसकेर चीन गएको भए अनि उनीहरूले बोलाएकोमा अनि मिति चाहिँ हामीले निदो गरेको भए के हुन्थ्यो? तर अब छिमेकीसँगको भ्रमणले पनि अब पहिले छिमेकी नीति भन्ने अब भारतीयहरू पनि भन्छन्, चिनियाहरू पनि भन्छन्, संसारमा जसले पनि भन्ने हो पहिले नै छिमेकीसँगकै असल सम्बन्ध भनेर। तर अहिले पछिल्लो पटक आर्जु देउवाको बीआरआईलाई लिएर उहाँको जे टिप्पणी भयो, नेपालमा बीआरआईसँग असहमत भए नेपाली काङ्ग्रेसकै नेतृत्व तहका मानिसहरू, त्यो कुरालाई भारतले नोटिसमा लिएको हो र अहिले आर्जुलाई त्यस प्रकारको व्यवहार भयो भन्ने अनुमान गर्न सकिन्छ।
एमालेका नेताहरू पनि यति बेला भारतमै छन्। आर्जु भारतमा हुनु, पूर्व परराष्ट्र मन्त्री एमालेका प्रदीप ज्ञवाली पनि भारतमा हुनु, यो भारत जानका लागि केपी शर्मा ओलीलाई त्यो उत्साह, चाहना भन्ने या बाध्यता भन्ने, यो नेपालका नेताहरू प्रधानमन्त्री छिमेक भ्रमण नगरिकन पनि त देशमा बस्न सक्ने, प्रधानमन्त्री रहन सक्ने त्यस्तो परिस्थिति बन्दैन र यो अनिवार्य जस्तो जुन व्याख्या गर्न खोजिन्छ नि, भारत जानै पर्ने जस्तो व्याख्या गर्न खोजिन्छ नि, यसलाई चाहिँ कसरी हेर्नु?
मलाई चाहिँ यो जिज्ञासालाई सम्बोधन गर्नुपर्दा दुःख लाग्छ। 12 बुँदे समझदारी गर्दा चीनको सहभागिता छ, नेपालमा गणतन्त्र ल्याइदिएको कसले? अनि अहिले चीनको इच्छा बमोजिम बीआरआईमा सहीछाप गर्ने र जसमा भारतीय र अमेरिकीहरूको सकारात्मक धारणा छैन भने आफैले 12 बुँदे समझदारी गरेर ल्याइदिएको राज्य प्रणालीका मानिसहरूको यो चीनप्रतिको गतिविधिले गर्दा यो त भारत मात्रै होइन, अमेरिका पनि चिडिएको अवस्था विषय त हुन सक्दैन र। होइन भनेदेखि 12 बुँदे समझदारी गर्दाखेरि तपाईँहरूले जे जे कुरा गर्नुभएको थियो र अहिले पनि यो आप्रवासनको समस्या त्यो अमेरिकामा अमेरिकीहरूले रुचाएनन्, अब कति हजारौँ नेपालीहरूलाई त्यो नेपाल फिर्ता पठाइँदैछ, के के यी सब कुरा छन्। अहिले भारतीयहरूको आप्रवासनले के के छ, हाम्रो मुलुक दग्ध छ कि छैन, त्यसबारेमा यिनीहरू बोल्न सक्छन्? त्यसबारेमा बोल्न त छोड्दौ, अस्ति चीनमा आएर सहीछाप गरेपछि आर्जुको पनि चाहिँ हैसियत घट्यो।
यसले गर्दाखेरि मेरी बिल्ली मुझी से म्याउ, हाम्रो सक्रियता, हाम्रो संलग्नता, हाम्रो सदाशयता, हाम्रो उसले गर्दा गर्दा गर्दै संविधान पनि हामीले अहिले जारी नगर नगर भन्दा भन्दै यो तिमीले गतिविधि गर्यौ। र अर्को कुरा, माओ सेतुङको नाउँमा 17,000 मान्छे मार्यो, तिम्रो सर्वोच्च अदालतले अब जनयुद्ध भनेको यो भाषै प्रयोग नगर्नु, यो सरकारी कामकाजको भाषै होइन भनिदियो। भनेपछि यो परिवर्तनै बिस्तारै कतै फेरि उतै दिल्लीतिरै फर्केर जाँदै त छैन। त्यस हिसाबले पनि यसलाई टिप्पणी गर्न सकिन्छ।
जुन हिसाबले नेपालका बौद्धिक, नेपालका राजनीतिक दल भनिएकाहरूले प्रधानमन्त्रीको, कुनै पनि प्रधानमन्त्रीको भारत भ्रमण या विदेश भ्रमणलाई जुन हिसाबले विशेष गरी भारत भ्रमणलाई सफलता र असफलतासँग जोड्छन् नि, यो कति जायज?
यो पनि अगाडिको जिज्ञासामा मैले जे निवेदन गरेँ,
प्रधानमन्त्री भएर भारत भ्रमणमा नजाँदैमा असफलता हुँदैन होला।
त्यसैले किनभने नि तपाईँलाई कसले बनाइदियो, कसले हुर्काइदियो? तपाईँलाई सम्पूर्ण कुरा सेकताप गर्ने, बनाइदिने, हुर्काइदिने एउटा शक्ति भयो। तर तपाईँ त्यो बनाइदिने, हुर्काइदिने, तपाईँ बनेपछि हुर्केपछि चाहिँ अर्कोसँगको तपाईँको एट्याचमेन्ट देखिएपछि त त्यो सुरुमा बनाइदिने हुर्काइदिने शक्ति सामान्यतया चिडिने स्वाभाविक हो। र फेरि अर्को कुरा के हो भने धर्मले, हालाकि धर्मनिरपेक्ष राष्ट्र कसले भनेको थियो? नेपाली जनताले भनेको थिए। अर्बौँ भारतीय नागरिकहरू अथवा संसारका हिन्दूहरूले भनेको थिए संसारको एकमात्र हिन्दू राष्ट्र अथवा यत्रो संसारको पवित्र स्थल हाम्रो लुम्बिनी अथवा हाम्रो पशुपतिनाथ भने कसको इच्छामा गर्यौ तिमीले? त्यो संविधान बनाउँदाखेरि पनि त भारतको असहमति त आफ्नै ठाउँमा छ। अनि गर्दा गर्दै अहिले एकपछि अर्को गरेर जुन जनयुद्धको नाउँमा भन्नुहोस् अथवा यो तपाईँहरूको सरकारको समीकरण र ध्रुवीकरणका कुराले भन्नुहोस्, भर्खरै अब पहिले त नेपालका प्रधानमन्त्री भारतै भ्रमण गर्ने भन्ने कुरा भने पनि केपी शर्मा ओलीजी त संयुक्त राष्ट्रसङ्घ अमेरिकाको पनि भ्रमण गरेर आउनुभयो होला। त्यहाँ जाँदाखेरि पनि भारतले उहाँलाई कुनै प्रकारको महत्त्व नदिएको कुराले हेर्नुहोस्। गर्दै गर्दाखेरि यो अहिलेका नेताहरूले 12 बुँदे समझदारी गर्दाखेरि विदेशी प्रभुसँग जे कुरा भनेका थिए त्यसको अनुकूल भारतले नदेखेको हुन सक्छ र त्यसैको नतिजा होला यो।
रबि लामिछाने आज सम्भवतः उनको मुद्दा सरकारी वकिल कार्यालयले अभियोजन पत्र प्रस्तुत गर्दैछ अदालतमा, उनको मुद्दा चाहिँ कसरी अगाडि बढ्छ?
अब यो चाहिँ रविजीको कानुन व्यवसायीलाई सोध्यो भने चाहिँ अलि ठिक हुन्छ।
तपाईँ कानुनको एउटा जानकारको हिसाबले, वरिष्ठ अधिवक्ताको हिसाबले सामान्यतया यस्तो प्रकृतिको मुद्दा कसरी अगाडि बढ्छ?
अनि अघि पनि मैले कुनै सञ्चार माध्यमको साथीहरूसँग कुरा गरेका थिएँ। रविजीको मुद्दा अहिले कास्की जिल्ला अदालतमा अभियोग पत्र आज दर्ता हुँदैछ भन्ने कुरा सार्वजनिक भएका छन्। अब अभियोग पत्र दर्ता भएपछि कानुनी प्रक्रिया अन्तर्गत अब अदालतले उहाँको बयान लिन्छ।